Welcome back to my channel again. आज चाहिँ के के गर्दैछु हेर्नु मैले। अनि मेरो भ्लग हेर्नु भएको छ कि भएको छैन? त्यो खासै भ्युज त आएन, हेर्नु माया गर्नु भनिरहेको छु। अब फेरि त लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला। आज चाहिँ मैले दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। अब यो दिउँसोको खाजा रेडी हुँदैछ। यो के अरे गहुँको पिठो, यो चाहिँ कोरेको आलु, यो कोरेसोले कोरेको आलु। अनि यता बन्दैछ मेरो टमाटरको चटनी बन्नको लागि पानीमा उमाल्दैछु। अनि अब म यहाँ तिल भुट्छु। यतापट्टि तिल चाहिँ रेडी छैन, अब तिल भुट्छु अनि यसको चटनी बनाउँछु। त्यो रोटी कसरी बनाउँछु हेर्दै गर्नु है। आज एकादशी, प्याज चाहिँ खाइँदैन, त्यसमा बच्चाहरू छन्, खुर्सानी राख्ने कुरै भएन। आलु अनि यो कोरेको उबाट मैले रोटी बनाउँछु, पानी रोटी। हस्, मुछ्नलाई पानी लिइसकेँ। यहाँ पिठोमा फेरि डल्ला परेछ कि पानी लिइसकेँ। अनि यसलाई मैले घोल्छु पानीमा, मजाले पानी राखेर घोल्नुहोस्। रोटीहरू कतिको खाने बानी छ तपाईँहरूको? रोटी खान स्वास्थ्यको लागि फाइदाजनक भन्ने कुरा आउँछ के अरे, अब के हो थाहा छैन। अनि यसलाई मजाले पानी राखेर घोलिसकेपछि यो पिठोलाई अब त्यो मैले कोरेको आलुलाई राख्छु। ला पोख्यो। ल हेर्नु, यो आलु यतिको भइसक्यो, यो आलु र यो उस यतिको भइसक्यो पिठो। अब यसमा मैले आलु मजाले राख्छु। आलु राखेपछि यसलाई अब फेरि यसलाई घोल्ने, मिक्स गर्ने, पिठो र आलुलाई मजाले मिक्स गर्ने, जताततै बराबर हुने गरेर। आउनुहोस् त यता। अब यो पिठोमा आलु घोलिसकेको छ के अरे। मेरो टमाटर पाकेर रेडी भयो, हेर्नुहोस् टमाटर फुटिसक्यो यहाँ, यो भनेको पाकेर रेडी भएको अब। अनि तिल पनि मैले भुटिसकेँ मलाई चाहिने जति। अनि त्यसपछि हाम्रो चटनीको लागि अरू केही राख्नु पर्दैन, यति डल्ले खुर्सानी, यी डल्ले खुर्सानी यति चाहिँ राख्नु पर्छ, पिरो एकदम खान्छन्। यति चटनीको लागि यो। अनि अब यो रोटीलाई घिउमा मनपर्छ घिउमा पकाउनु, अनि उसमा तेलमा मनपर्छ तेलमा पकाउनु, जसरी मनपर्छ। मलाई घिउभन्दा त्यति खासै मन पर्दैन, तेल त राख्नै पर्यो बाध्यताले, मैले चाहिँ तेलमै बनाउँछु। ल हाम्रो तेल यतिको धुवाँ उडिसकेछ, तेल तातिसक्यो। अब तात्दैछ। अब मैले यसमा राख्छु पिठो च्वाइँ पार्दै। कसका चप्पल? भान्जीले बहिनीको चप्पल खोज्दै आउनु छ। एउटा एक जोड चप्पललाई दुई बहिनी लड्छन्, त्यस्तै चल्दैछ। ल अब यो एक साइडबाट पाक्छ, यो आलुको सानो सानो कुड्काहरू यहाँ छन्, एक साइडबाट यो पाक्छ। अनि त्यसै यसलाई फर्लक्क पल्टाउने। त्यो त हजुरहरूलाई सामान्य थाहा नै छ, त्यही पनि मेरो आलु मिठाको रोटी कस्तो बन्छ हेर्नु भनेर। अब मैले मिक्सीमा यहाँको सामान राखिसकेँ, खुर्सानी राखेँ, नुन राखेँ, तिल राखेँ, अनि टमाटर राखेँ। अब त्यसलाई ग्राइन्ड गर्छु अनि त्यो चटनी भने रेडी हुन्छ। कस्तो देखिन्छ रेडी भएपछि हजुरहरूलाई मैले देखाउँछु फेरि है। सुन्नु पर्ने रहेछ है। पाक्दैछ रोटी। ल अब यो मेरो रोटी चाहिँ रेडी भयो। मेरो चटनी पनि ग्राइन्ड गरेर रेडी भइसकेको छ, एकदम मिठो भएको छ। ल हेर्नुहोस्, अब खानाको लागि रेडी भइसकेको छ चटनी र रोटी। अब खाने कम कम पिरो चटनीसित। हाल अवस्थामा गाइजहरू रोटी खाँदैछन्। बुवा त सुती सुती खानिन्छ। ल हेर आउती।
आयो आयो रोटी आयो रोटी। खाइसकेपछि अब चाहिँ मै खाने अरे, गर्मी छ त्यही भएर मैले मै रेडी गरेँ। ए मेरो नास्ता रेडी भयो। अब म त चटनी एकदमै खान्छु, अनि यो मै अनि यो आलु राखेर बनाएको पानी रोटी या त बगने रोटी के के भन्नुहुन्छ त्यही हो। ल खाउँ है त, ल साफै ल खान्छु है। कस्तो छ चटनीमा डुबेर मिठो। ट्राई गर्नु एकचोटि, मिठो हुन्छ कि हुन्न। मिठो छ तर मैले बनाएको चाहिँ मिठो, धेरै मिठो। अलिक चटनी अलि टाठो टाठो जस्तो भएछ, तर ठिकै छ, म चर्को खान सक्छु। नास्ता खाएर चाहिँ सकियो। अब भनेको काम बेलुकाको खाना बनाउने, त्यसपछि आफ्नो के के काम छ दिनदिनै काम गर्ने। अब मेन काम चाहिँ मेरो आज थ्रेडिङ गर्नुपर्ने छ। भोलि हाम्रो दरखानी कार्यक्रम छ, यसो चिटिक्क त परेर जान पर्यो नि त। वर्ष दिनको तिज दर त 4-5 दिन 5-6 दिन त खानै पर्यो। भोलि चाहिँ हाम्रो यहाँ टोलको दरखानी कार्यक्रम छ, त्यही भएर जाने भन्दैछौँ। म चाहिँ अब थ्रेडिङ गर्न जान्छु। यति गर्मी भएको थियो, सरर पानी आइदियो। ल हेर्नु त, यता यता त कुलरबाट चुँदैछ, पाइपबाट। बाहिर जाने भनेको थ्रेडिङ गर्न पानी आएर जान पाइएन त हो, पुरा पानी, कस्तो मजाको पानी भयो, खुब गर्मी भएको थियो। ठुलै पानी आएर बल्ल बिदो भयो। यस्तो बाहिरतिर निस्किन पऱ्यो भने त कस्तो भएको छ बाहिर पानी आएर यस्तो मजाको छ्याक्क जस्तो भइरह। ठुलो आयो पानी। अब स्कुटी निकाल्छु अनि यसो बाहिरतिर निस्किनु पऱ्यो थ्रेडिङ गर्न। पार्लरमा आइसकेँ म, अब थ्रेडिङ गर्नु पर्यो। कस्तो रातो देखेको आकाश, ओहो हो। थ्रेडिङ गर्न गएर आएँ म, लाइन रहेनछ अनि थ्रेडिङ नि भएन। त्यहीँ फेरि इन्भर्टर रहेनछ कि हाम्रो फेरि घर इन्भर्टर के अरे, अनि मैले ख्याल गरिनँ लाइन छ कि छैन भनेर। त्यहाँ पार्लरमा जाँदा चाहिँ इन्भर्टर रहेनछ अनि भएन मेरो थ्रेडिङ। म चाहिँ फर्केर आएँ, अब भोलि गर्छु। रात परिसक्यो, अब खानासाना बनाउने खाने सुत्ने बेला भइसक्यो। ल मेरो भ्लग हेर्दै गर्नु, माया गर्दै गर्नु, like comment share and subscribe चाहिँ गर्न नबिर्सनु है त, माया गर्दै गर्नु।